भएको धर्मले दिनुभएको दक्षिणाहरू पनि गरिब दुखीलाई छोरो बाँडिदेऊ, हामी भने कोदो खाउँला मकै खाउँला भनेर छोराले चाहिँ दान गरेको। तर गर्दा गर्दै अब छोराले अलिकति केही मिस्टेक बोलिदियो कि है, उहाँहरूले नै अब ठुलो पढ्ने गुन्नेले त अलिक कुरो बुझिदिनु पर्ने हो, हाम्रो त नपढेको छोरो हो। अब हामीले यति गर्दा गर्दा नि जनताले त धेरै पेल्न खोजेर छोरा छोडिदियो अब यो काम, हाम्रो बिमारी अब रहेछ भने बरु हामी अलिअलि भएको खर्च हालेर उहाँबाट पठाउँला, हामी काठमाडौँको जनता बरु उहाँ जानुहुन्छ पुग्न, काठमाडौँ छोडिदिनु, काठमाडौँ ठाउँ ठिक छैन भनेको मैले। तपाईँहरू ठिक हुन्छ कि हुँदैन यो कुरा?
काठमाडौँ ठिक छैन जस्तो लाग्छ।
ठिक छैन, काठमाडौँ ठिक छैन।
अनि सिन्धुपाल्चोकमा फेरि के?
तपाईँ टिका लाएर मात्रै हिँड्नुहोस् भन्नुपर्ने, त्यत्रो जान्ने त्यत्रो बुझ्ने बुहारीले आज छोरा लिएर चाहिँ घर जान्छ भने अब कान्छी बुहारीले पनि छोरा लिएर बुद्धि चाहिँ अलिकति हेर्नुहोस् त यहाँ म अब मेरो भित्र मन रोइरहेको छ के, मेरो दसैँमा दोहोरो छोरालाई त बाँकी नराख्ने गरी आउनु भएको हो, उहाँहरू बाँकी नराख्ने गरी आउनु भएको हो। तर मेरो छोराको मात्रै ज्यान नजाने, त्यो दिन मेरो ज्वाइँको जाने, त्यहाँ माताको जाने, त्यहाँ झाँक्रीको जाने होइन, हेलमेटले कुरेर 2 दिनसम्म उठ्नु सक्नु भएन हाम्रो गाउँको मान्छे भने उहाँहरूले अब गर्नुभयो हामीलाई। अझ पनि उहाँहरूले यस्तै गर्नुहुन्छ भनेदेखि अब म छोरा यहाँ नराख्ने भन्ने चाहिँ मेरो इच्छा छ। मेरो बाँझो भाइ छोरा छ, सबैजना छ, पैसामा कमसल भएको छोराहरू छ, तर यसले पनि पैसा कमाएर छोरा मलाई लियो न आमा तिमी मात्रै खाऊ मेरो छोराले भनेको छैन। मैले सिकाएको छ बाबु, जनता हामीले सिक्नु खानु पाएन, उनीहरूले पनि गरिब होला, खान मन लाग्यो होला, लाग्नु मन लाग्यो होला, छोरा बाँडिदियो है, घरमा राख्ने होइन भने 4 पैसा घर नराखेर आज जनताले भन्दा त्यही जनता लागिरहेछ हामीलाई।
उठेर चेलीबेटीहरू यहाँ आएका छन्, चेलीबेटीले भाँडो पनि धोइदिँदैनन्। मलाई त्यही दिक्क लाग्छ मेरी आमालाई मर्ने बेलासम्म यिनीहरूले सुख दिने भएनन्।
बच्चाहरू उनीहरूले जानेको छैन।
अब मेरो आमालाई फुत्त लिएर चाहिँ अब यहाँबाट पनि अलिक टाढा क्या, अलि त्यो यो यिनीहरूको झङझुङबाट पनि नराखिकन अन्ततिर गएर टक्क छोरा आमा अनि बच्चा बुढी टक्क बस्ने विचार गरेको छु। अब यहाँ गतिलो छैन चेलीबेटीहरूले ल अहिले आमाले पकाउने हो त, या त चेलीबेटीले पकाएर खुवाउने होइन। आज
दिदीले आज कडा भएर मेरो हात दुखेर बिहान त उठ्यो है, नउठ्यो।
हो र? यो के बनाउँदै हुनुहुन्छ आमा यहाँ?
मासु बनाउँदो रहेछ।
मासु पकाएको यहाँ
ओहो ल, आज के प्रकाश गुरुले पनि साथ दिया हो पकाउनुलाई?
ग्यासमा अलिक
आउँछ तपाईँलाई?
मलाई आउँदैन नचाहेको कुरा गराउने। मेरो छोराका ए दादा दादा ल हेर्नु हिरो कस्तो छ, प्रकाश भुजेलको छोरा हो फेरि यो।
अनि अस्तिले त आउँछ भन्नुभएको थियो त। ल ह्यान्डसम हिरो, के के हाल्नुभयो यसमा आमाले?
यसमा भात पकाएको छ, यसमा तरकारी पकाउँदैछु। चाँडै मसला हाल्दा डर्छ भन्दा अलिक पछि राख्ने नि।
आज आमासँग थोरै कुराकानी गर्नु चाहिँ मिल्यो भने त, अहिले बिजी हुनुहुन्छ है, अहिले
हस् हजुर, हस्
पकाउँदै
बिजी हुनुहुन्छ,
हस् हस् हजुर,
पकाउँदै पकाउँदै
पकाउँदै हुनुहुँदो रहेछ।
हजुर।
पकाउँदै भन्नु।
यो चिसो चाहिँ अलिअलि लिनु नि तपाईँहरूलाई खराब होला हौ।
ए होइन आमा, ठिक छ।
हो त।
अब आज तिहार छ, हजुरको चाहिँ दाजुभाइ आउनु भएन टिका लाउनुलाई?
मेरो दाजुभाइ भने एउटा पोखरामा छ, एउटा माइतमा छ। उनीहरू अलि अब खोइ अब अलि चेलीपेटीले अलि खाएको देखेर चाहिँ उनीहरूले रिस उठेको हो कि पछि त आउँथ्यो पनि भाइहरू, तर जानु त पर्ने हामीले हो होइन त।
ए हो र?
तर मेरो दसैँको टिका हाम्रो जात्रा नलागेपछि मैले तिहारको टिका लाउनु मिल्दैन।
अब अस्तिको प्रकाश गुरु तपाईँको छोराको आश्रममा पनि डाङडुङ भएछ है, तपाईँले हेर्नुभयो। अब कतिपय मान्छेले भनिराख्नु भएको छ अब त झाँक्री पेसा छोड्दै हुन्थ्यो भनेर पनि भन्नुहुँदो रहेछ, कतिले भन्नुहुन्छ होइन अब पनि सजग भएर चाहिँ अझै राम्रो काम गर्नुपर्छ पनि भन्नुहुन्छ।
हजुर,
तपाईँको चाहिँ के छ विचार यसमा?
मेरो विचार चाहिँ अब यस्तो दुखीको छोराले होइन त, यस्तो दुःख गरेर अब जनताले दिनुभएको धर्मले दिनुभएको दक्षिणाहरू पनि गरिब दुखीलाई छोरो बाँडिदेऊ, हामी भने कोदो खाउँला मकै खाउँला भनेर छोराले चाहिँ दान गरेको। तर गर्दा गर्दै अब छोराले अलिकति केही मिस्टेक बोलिदियो कि है, उहाँहरूले नै अब ठुलो पढ्ने गुन्नेले त अलिक कुरो बुझिदिनु पर्ने हो, हाम्रो त नपढेको छोरो हो। अब हामीले यति गर्दा गर्दा नि जनताले त धेरै पेल्न खोजेर छोरा छोडिदियो अब यो काम, हाम्रो बिमारी अब रहेछ भने बरु हामी अलिअलि भएको खर्च हालेर उहाँबाट पठाउँला, हामी काठमाडौँको जनता बरु उहाँ जानुहुन्छ पुग्न, काठमाडौँ छोडिदिनु, काठमाडौँ ठाउँ ठिक छैन भनेको मैले। तपाईँहरू ठिक हुन्छ कि हुँदैन यो कुरा?
काठमाडौँ ठिक छैन जस्तो लाग्छ।
ठिक छैन, काठमाडौँ ठिक छैन।
अनि सिन्धुपाल्चोकमा फेरि के पेसा गर्नुहुन्छ त? अब खेतीबारी?
पेसा अब मेरो भनौँ न यही छोराहरूले जोरेको, म त अब सुकुम्बासीसँग चाहिँ बिहे भएको मान्छे हो, यही छोराहरूले जोरेको दुःख गरेर जोरेको, अब चोरेको होइन, कसैको केही गरेन। ठुलो छोराले नि भारी बोकेर जोरेको जग्गा छ, छोराले नि धेरै दुःख किस्मत गरेर जोरेको जग्गा छ। कमाउने, त्यहाँ दालचिनी लाउने, अलैँची लाउने, अब खेती लाउने छोरा, तिम्रो काम तिम्रो पेसा त अब तिमीले गरेको गर्नु एउटा डर हालेर उही पनि भनेर चाहिँ मैले छोरा छोरा अब यस्तो काम नगरौँ, दिनरात म बुढी मान्छे चाहिँ छोरालाई केही भयो कि केही भयो कि भन्ने मेरो झझल्को छ नि त।
अस्ति तोडफोड भएको कतिखेर थाहा पाउनुभयो यहाँले चाहिँ?
मैले त 1:30 बजे थाहा पाएको होइन, 2 बजे थाहा पाएको।
दिउँसो? दिउँसो?
2 बजे थाहा पाएपछि मैले गाडी भेटेन। अनि अब के गरौँ त, अब सानो गाडीमा जाउँ भने गाडी पनि भेटेन। अब राति चाहिँ मैले खाना पनि नखाइकन हो नि। हेर्नुहोस्, मेरो 5 भाइ छोरा छ, मेरो त्यो मैले दुःख खाएको छोरा त हो नि त। तर कोही छोरा के खालको, कोही रक्सी खाने, कोही छोरा अब त्यस्तै उस्तो गरेर चाहिँ अब दिने मेरो नदिने मेरो त होइन नि, फेरि अरू त होइन, त्यो त पाँचै भरि मेरो जुठो लाग्छ नि उनीहरूलाई, माया पाँचै भाइले छ। हेर्नुहोस्, आज चेलीबेटी आउँदाखेरि चाहिँ टिका लाउने एउटा छोरा हुँदा हामीलाई अलिकति मन दुखी भयो नि त, कोही पनि आएन त।
कोही पनि आउनु भएन त्यो भएर
अब त यिनी दाजुभाइ त फुटे भयो नि त। हेर्नु त त्यहाँ
उहाँहरू बिचमा त्यस्तो नराम्रो भएको हो त्यस्तो केही
केही पनि भएको छैन। उहाँहरूको चाहिँ श्रीमतीको कुरा सुनेको एक बुद्धि नभएको। चेलीबेटीहरूले चाहिँ पैसा लिन आएको होइन, चेलीबेटीले एउटा टिका राख्छु भन्ने ढुक्क गरी आएको हो कि।
हो? त्यो पनि हाम्रो हिन्दू समाजमा नेपाली समाज अनुसार होइन, भाइटिका दसैँ भनौँ अथवा तिहार भनौँ, त्यो प्रथा त छ नि त अझै पनि।
हजुर हजुर, सानीहरूले बुद्धि दिनुभयो, तर माइला छोरा त मेरो नमान्ने, मेरो माइली बुहारी बुझाएकी छ, अर्काको छोरीले हामीले केही भन्नु हुँदैन, बुझाएकी छ। जेठी बुहारीले पनि अब बुढो मेरो चाहिँ नन्नाहरू आएको छ, तपाईँ टिका लाएर मात्रै हिँड्नुहोस् भन्नुपर्ने, त्यत्रो जान्ने त्यत्रो बुझ्ने बुहारीले आज छोरा लिएर चाहिँ घर जान्छ भने अब कान्छी बुहारीले पनि छोरा लिएर
ठिक छ आमा, त्यो तपाईँहरूको घराइसी कुरामा नजाउँ होइन, फेरि तपाईँलाई नराम्रो सोच्नुहुन्छ।
हजुर हजुर, नराम्रो।
अब त्यो दिन तपाईँले जतिखेर तोडफोड भयो आश्रम भन्ने थाहा पाउने बित्तिकै तपाईँले छोरालाई फोन गर्नुभएको थियो कि के थियो?
हजुर, मैले फोन गरेको छोरालाई, अनि बाबु तिमी कहाँ छ त, यस्तो कुरो सुन्छु त म भनेको, म त चौकीभित्र छ आमा भने। अब चौकीभित्र आयो भने त्यत्रो त जिन्जीले त सबैतिर काठमाडौँ सकेर गयो भने तिमी होस गर है बाबु भनेर चाहिँ मैले गाली गरेर अनि भोलिपल्ट म गाडीमा चढेर आउँदाखेरि छोरा कहीँ पनि छैन। अनि माइला छोराको कोठामा गएर भाइ कहाँ छ त भनेको, भाइ त उहाँ छ, उसमा काँडाघारीमा छ भने के अरूले हालिदियो कि आफै पढ्न गएको भने आफै पढ्न गएको भने नि। तर पनि चाडबाड आएको छ, हामीलाई खेतो गर्नेले भगवान्ले गर्छ छोडिदिनु, अब यो यस्तो उनीहरूलाई छोडिदिनु, उनको पनि चेलीबेटी होला, उसको बाबुआमा होला, रोला, उनको बुद्धि उहाँसँग भयो, तिमीले केही भुलिदियो कि पढ्नेले बुझ्नुपर्छ, यो नपढ्ने अभागले जे पनि भन्न सकिन्छ, अलिकति कुरो खुसी होला भनेर चाहिँ अनि मेरो मनले ठान्ने चाहिँ छोरा अब तिमीले पनि अब जनतालाई उहाँहरूले छोडिदिनु भएछ, धन्यवाद बाबु, ल अब चाडबाड छ है यस्तो भनेर चाहिँ मैले चाहिँ चाडबाडमा चाहिँ उहाँहरूलाई नरोक्नु, म त धर्म गर्ने आइमे हो, मसँग 4 पैसा रहेछ भने बाटोमा मान्छे भेट्यो भने म त्यसलाई दिने म हो, म घरमा ज्याला गरेर लिएको पनि म दिने हो।
अहिले चाहिँ आमाले कसरी समय बिताइराख्नु भएको छ सिन्धुपाल्चोकमा?
मैले त पिरको पिरमा समय बितेको छ। हेर्नु अब के गर्ने त, अलिकति बुद्धि ज्ञान आउला कि भन्ने छोराले दिनरातको यसो लगर परिरहेको छ।
जस्तै भन्नुपर्दा
अरू छोरा पनि दिन्छ, नदिने होइन, आऊ आमा लाऊ आमा बस आमा भन्छ, क्षमताले उनीहरूले पुऱ्याउनु सकेन, तर क्षमता नपुऱ्याउने म मर्ने तिम्रो जुठो लाग्ने उति हो। म छोराहरूले कुनैले पनि केही नि भन्दैन, तर अलिकति मेरो छोराहरूको बुद्धि चाहिँ अलिकति हेर्नुहोस् त यहाँ म अब मेरो भित्र मन रोइरहेको छ के, मेरो दसैँमा दोहोरो टिका लाउनु नआउनु छोरा भए मेरो हातबाट टिका लाएर त केही नै हुँदैन, तर नभए भने म छँदै छँदै छोराहरूले त म निदा थाल्छ।
तपाईँलाई चाहिँ 5वटा छोरा होइन, सबैभन्दा धेरै माया गर्ने छोरा चाहिँ को?
हजुर, अब धेरै माया त सबैले गरिरहेको छ, गरेको छ। आमा हाउ लाउ जेठो छोराले नि आमा खसीको मासु यति खा तिमी बलियो हुन्छ भन्छ, तर के भनेदेखि अब सुन सबै बनाएर काइला छोराले मलाई दियो नि त, दिएपछि भरे म मरेर जाने दिन त अब काइला छोराले त अब मलाई त्यो दिइरहेको छ, सबैले हाउ लाउ भनेको के भने उनीहरूको बुद्धि अलिकति केही पनि होइन, के भनेदेखि अलिकति चाहिँ यो चाडबाडमा चाहिँ अलिक गडबड गरिदियो मेरो छोराहरूले,
एकचोटि चलाउनुहोस् त, यो डर जस्तो लाग्यो। चाड पर्वको कारणले गर्दा।
त्यो गडबड गरिदियो मेरो छोराहरूले,
तपाईँको छोरी पनि छेउमा हुनुहुन्छ, उहाँले त गीत गाउनुहुन्थ्यो अरे पहिला, आज त गीतै गाउनु भएन नि उहाँले त,
बडा बिर्सिहाल्यो नि।
हो र?
अब ऊभन्दा नि बुढो छोरा भइसक्यो, अन्त म त झन् धन्न बोलेको भने हेर्नु त मेरो छोरी छोरा नातो नातिनी हेर्नुहोस् त।
ए अनि उहाँको चाहिँ लभ म्यारेज हो कि के हो खास, मागी विवाह हो?
होइन, मेरो छोरीको अगाडिको बुढा बितेको, जन्डिस लाएर बितेको हुनाले गर्दाखेरि दोहोरो नाति छ, खेरो नफाल भनेर मेरो ज्वाइँले जन्म दर्ता बनाएर मेरै छोरा भनेर जग्गा जमिन दिएर नारी त सबै बनाएको छोरी मैले बिहे गरिदिएको अर्को पहिल्यै।
ए ए
मेरो ज्वाइँ ऊ त्यहीँ बस्नुहुन्छ, मेरो ज्वाइँ जस्तो मान्छे चाहिँ एकदम दामी कुरा बुझ्ने, सासूले काँडो बिचेने, सासूले मुटु दुखेने, आमा तपाईँले के भयो भनेर सास नफेर्ने मेरो ज्वाइँ हो।
म चिन्छु उहाँलाई। अब छ नि, अब आमा अन्तिममा छु है, अलिकति थोरै मात्रै कुरा गर्न चाहेको थिएँ, कुराकानी लामै भयो। तपाईँको छोरालाई त्यो दिन यदि भेटिएको भएदेखि अलिकति नराम्रैसँग घाइते हुने गरी पिट्नेसम्म उहाँले भन्नुभएको छ, थाहा पाउनु भएको थियो त्यो कुरो?
घाइते मात्रै होइन, त्यहाँभित्र चाहिँ भेटेको भयो भने त उनले चाहिँ लासै पार्ने।
100वटा 150वटा बाइक लिएर आएको भन्ने सुनिएको छ।
हजुर, छोरालाई चाहिँ बाँकी नराख्ने गरी आउनु भएको उहाँहरू, बाँकी नराख्ने गरी आउनु भएको हो। तर मेरो छोराको मात्रै ज्यान नजाने त्यो दिन, मेरो ज्वाइँको जाने, त्यहाँ माताको जाने, त्यहाँ झाँक्रीको जाने होइन, हेलमेटले कुरेर 2 दिनसम्म उठ्नु सक्नु भएन हाम्रो गाउँको मान्छे भने उहाँहरूले अब गर्नुभयो हामीलाई। अझ पनि उहाँहरूले यस्तै गर्नुहुन्छ भनेदेखि अब म छोरा यहाँ नराख्ने भन्ने चाहिँ मेरो इच्छा छ। अब म त
अब यदि उहाँहरूले यो भिडियो हेर्नु भएको छ भने उहाँहरूलाई के छ तपाईँको सल्लाह सुझाव, रिक्वेस्ट भनौँ, अनुरोध?
मेरो चाहिँ कुरा भन्नाले अब यस्तो कहिल्यै नहोस्।